Hello guys, welcome to our new channel, new vlog. Channel पनि हो के अनि हामी चाहिँ आज गाभा टिप्दैछौँ। उहाँहरू चाहिँ अस्ति माइत आउनु भएको, अझैसम्म माइतको टिका लाएर भ्याउनु भएको छैन। टिका लाउनु जाँदै हुनुहुन्छ ऊ ब्याग स्याग बोकेर। यो चाहिँ हाम्रो घर। अब चाहिँ
तर हामी चाहिँ आज गाभा पकाउन जाँदैछौँ। गाभा टिप्न।
अरूले माछा मासु भनेर मरिहत्ते गर्छन्, हामी चाहिँ गाभा भनेपछि सबलाई मरिहत्ते हुन्छ। गाभा मनपर्छ कि नै?
गाभा मनपर्छ कि नै?
भन, गाभा मनपर्छ कि नै?
गाभा is love.
ओ उसको चाहिँ लभ अरे, I love गाभा।
I love गाभा।
गाभा माया गरिदेऊ नि त। अब हामी चाहिँ घरैभरि गाभा गाभा। ल माया गरिदेऊ, चुप्पा गरिदेऊ।
गाभालाई चुप्पा गर। यहाँ गाभा टिप्न जान्छौँ है। यो भैँसा, यो भाँडा राख्ने ठाउँ। दिदीले यही बेला फोटो खिच्छु भनिहाल्नु भयो ल।
ल वेट, बाई बाई बाई, राम्रोसँग जानु, बाई।
बाई ल, हामी पारी दाइदेखि जान्छौँ।
हामी चाहिँ एक गाभा खानुपर्छ, आउनु है।
आएर चाहिँ मजाले गाभा खानुपर्छ है।
बाई, ल बाई,
हामी चाहिँ अब गाभा टिप्न जाऊँ है त। ल बन्द गर अब।
Let's go. बा गाभा टिप्न चाहिँ हामी फाइनली
खासमा बना
गाभा टिप्दै हामी चाहिँ कस्तो महसुस भइरह गाभा टिप्दा?
एकदम रमाइलो फिल भइरहेको छ। अब मस्त गाभा तरकारी खाने है। खाने पनि थोरै मोरै छौँ नि
छैन, हामी चाहिँ कतिजना छौँ? 25जना छौँ कि
हामी, 25-26 जना जति।
26जना छौँ होला। त्यो चाहिँ हाम्रो घर भयो।
हाम्रो दिवस पनि आछ माथि भाइ
हाम्रो दिवस भाइ पनि ऊ बोतलमा पानी लिएर। हाम्रो च्यानल सब्सक्राइब गरिदिऊ है। हेन्सी हेन्सी के अरे, हेन्सी गाइज।
गाई
गाभा टिप्दै छिटो छिटो टिप्नु पर्यो, ढिला भयो गाभा टिपाइ।
के अरे कस्तो ढिलो भयो
झ्याउ गर्ने किरी झ्याउ किरी हो त्यो चाहिँ।
के अरे यसलाई फालिदिनु पर्यो नि त नि।
यो सकियो गाभा टिपेर। अब अर्को यहाँ यो बगानमा गाभा टिप्ने। हाम्रो चाहिँ फुल पनि यस्तो खतरा खतरा फुल छ कि पुरै फुलै फुलै फुल।
ठाउँमै फुलबारी
हाम्रो घरको नाम चाहिँ फुलबारी हो। त्यो चाहिँ हाम्रो घर भयो। त्यो किचन, त्यो टोइलेट बाथरुम,
शौचालय
त्यो बाख्राको खोर, ऊ त्यहाँभित्रको चाहिँ हाम्रो गोठ हो। तर अहिले चाहिँ त्यहाँ केही पनि छैन,
किन भन्दा तल
तल गोठ छ। यो चाहिँ हाम्रो यस्तो यो घरमा नि गोठ रहेछ है भनेर के भन्छ देखाउनको लागि मात्र राखेको गोठ हो त्यो चाहिँ। गाभा टिपिङ भइरह, कस्तो भइरह गाभा टिपाइ?
एकदम रमाइलो भइरह। तर अहिले एकछिनपछि चाहिँ कस्तो चिलाउँदो अहिले केही भएको छैन।
चिलाएर अब हामी चाहिँ
सक्यो है।
काटेर अब पकाउने बनाउने त्यसलाई केलाउने सबै गरेर अब फेरि केलाएकोमा जोइन हुन्छौँ, रिजोइन हुन्छौँ। वाउ, कस्तो राम्रो राम्रो फुलहरू छ हाम्रो घर। वाउ, स्वर्ग जस्तो हाम्रो घर। यहाँ भिन्डी फलेछ, त्यहाँ खुर्सानी फलेछ यति धेरै। यहाँ मेवा छ। गाभा सफा गर्दै यति धेरै गाभा छ हाम्रो यहाँ, एक भकारी यता। कस्तो गाभा राम्रोसँग पखाल्नु पऱ्यो है अस्मिता।
ए
सफा गरेर भ्याइयो। अब बनाउन सुरुवात गर्दै हुनुहुन्छ उहाँले। खै त चक्कु खै?
मिठो लाग्ने।
हैँसामा लडेर नि त। के अरे चपिङ बोर्ड त यहाँ छैन है।
मैले काटौँला कि ठिक्क ठिक्क मुठा मुठा बनाइदिया हो त्यो।
एउटा कुरो हो होइन,
अझै पनि बाह्र यही जग्गाकै त्यो जग्गा।
अझै पनि
तर हामीले मलाई ठिकै ठिकै मान्छे गरिदियो। त्यत्रो खेत गयो खोलाले लैदियो दुई वालको मेलो लग्यो लैजा, मेरो मात्रै लगेको होइन कि सबैको लग्यो। यिनीहरूको पनि भिडियो हो कि के
उसलाई चाहिँ काटेको चिलाउनु सुरु भइसक्यो, एकदम एलर्जीवाली पर्सन।
एलर्जी माथि
यता चाहिँ यहाँ खाना बन्दैछ, यो रोटी।
ए पनियो
उहाँ चाहिँ हाम्रो मम्मी भइसक्नुहुन्छ, माताश्री।
माताश्री
खैला चलाइसियो चलाइसियो, एकचोटि चलाइसियो।
सल्लाइसियो।
के हो, खिर हो?
होइन, भात हो भात, सादा भात।
कति मिठो हुन्छ यो भात।
लास्टै मिठो।
काट्दै हुनुहुन्छ।
हजुर कि छोरी पाल्नु के भयो त? सुख दुःखका कुरा गर्नु नि, म दुःख भयो
अनि अचार र सेलरोटी खान्छु भनेर बसेछ।
कहाँ गर्ने
कति थोरै भयो।
ल यो पनि खाला।
आमा यता हेर्नु त, बाबाजी यता हेर्नु त, यता पछाडि हाँसिदिनु।
उता छोरीले।
कहाँ हिँड्नु भएको? ल
बाई।
हाम्रो फाइनल लुक्स यस्तो भयो अघिको गाभाको। ल फर्स्ट ल खानु त भाइ,
फर्स्ट बाइट बाबाको
क्या मिठो छ, धेरै मिठो छ।
कस्तो छ भन्नु त, तपाईँको प्रतिक्रिया दिनुहोस्।
ओहो,
दामी।
वाउ गर्नु।
गाभा यति मिठो, सायद पकाउने मान्छेको।